यो त पब्लिकको लागि खुल्ला भयो, राम्रो छ, सबैजना घुम्न आउनु भएको छ, झन् राम्रो भएको छ।
आम पब्लिक 30 रुपियाँ तिरेर भित्र पसे, उनीहरू दिनभरि सुत्न नि पाए।
पसे, पाए।
एकदम राम्रो गर्नुभएछ बालेन सरले है।
एक वर्षमा एकचोटि मात्रै खुल्ला हुने रानीपोखरी आजभोलि आम सर्वसाधारणले पनि प्रवेश पाउँछ, घुम्न पाउँछ। के सरसफाइ छ?
सबैभन्दा राम्रो छ, गजब भएको छ।
गजब भएको छ,
मैले बारम्बार भनेको छु, बिहान आउँदा फोहोर हुन्छ, दिउँसो आउँदा सफा हुन्छ, बेलुका आउँदा झिलिमिली हुन्छ नि, होइन र? तीन पटक यसो हेर्दाखेरि काठमाडौँको मुहार चाहिँ फेरेको देखिन्छ नि।
बिहान दिउँसै सर्वसाधारणको लागि खुल्ला भएको रानीपोखरी नजिकै सरसफाइ र हरियाली भइरहेको, फुल फुलिरहेको रत्न पार्क।
नेतृत्वकर्ताले गुड डिसिजन गरिदियो भने त्यसको असम्भव भन्ने कुरा के पनि छैन, सम्भवमा परिणत गर्न सकिन्छ।
आज हामी रानीपोखरी रत्न पार्क काठमाडौँ महानगरपालिकाको गतिविधिहरू काम रिपोर्टिङ गरिरहेका छौँ।
यो नेतृत्वकर्ता भनौँ न, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, सिङ्गो महानगरपालिका टिम छ, हाम्रो हरियाली टिम छ।
नमस्कार, म कृष्ण कटेल। आम जनताको लागि पनि बिहानदेखि बेलुकासम्मै रानीपोखरी खुल्ला भएको छ। मेयर बालेन्द्र शाहले यो काम गरिरहेका छन् कि रत्न पार्क, रानीपोखरी जस्ता ठाउँहरूलाई यति सुन्दर आकर्षक महानगरपालिकाले बनाइरहेको छ।
मेरो कमला बलामी हो।
ए हजुर, आजको काम कस्तो हुँदैछ यहाँ?
एकदम राम्रो भइरहेछ सर।
है, यो रत्न पार्क सारा मानिसहरू आउने ठाउँ
सुन्दर एकदमै है।
कुनै समय त यहाँ फोहोर थियो है, मान्छे टन्न आउने बस्ने, फोहोर गर्ने, निशुल्क प्रवेश हुँदा है अलिक गाह्रो पनि थियो।
पहिला त फोहोर थियो, अहिले सुन्दर भइसक्यो नि।
अहिले महानगरले केही शुल्क पनि लिन्छ, काम पनि गरिरहेको छ।
हो नि, राम्रो छ।
त्यस्तो फरक महसुस भएको छ यहाँहरूलाई पनि?
हामीलाई त धेरै नि, हाम्रो बालेन सरले धेरै काम रोजगार दिनुभएको छ।
हजुर।
अब आजबाट चाहिँ छुट्यो सर, आजबाट चाहिँ छुट्यो है।
ए, 100 दिन पुग्यो?
हजुर, 100 दिन पुगिसक्यो सर।
ए, अब फेरि थप्नु होला नि त बिस्तारै?
अब थपिदिनुहुन्छ होला नि, आशा छ।
आशा छ। भनेको केही चेन्ज छ बालेन शाह आएपछि?
धेरै चेन्ज छ नि सर।
हो, कस्तो कस्तो चेन्ज छ तपाईँले थाहा पाउँदा?
अब पहिला पहिला अब यतिको थिएन, अब राम्रो हुँदै प्रगति हुँदै आइरहेछ नि त काठमाडौँ। राम्रो भयो, सुन्दर बनायो होइन, खोला नालादेखि लिएर अब भनौँ न बगैँचादेखि लिएर अब संसार बाटोदेखि लिएर एकदम राम्रो छ सर।
हजुर, राजा प्रताप मल्लले बनाएको यो रानीपोखरी निकै मल्लकालीन पुरानो इतिहास बोकेको छ। यो सम्पदालाई टल्काउन उहाँहरू जस्तो मेहनती हातको एकदमै भूमिका छ। कतिको फोहोर छ दाइ?
हो त, तनै थियो नि पहिला त।
हो, अनि कति दिन भयो यहाँ तपाईँहरू रानीपोखरीमै चाहिँ?
हामी 7 महिना भयो।
2.5 रानीपोखरीमै?
महिना हजुर।
जे होस्, टलक्क अहिले टल्केको कति राम्रो देखिएको छ, त्यसको मेहनत भनेको तपाईँहरूको त्यसो भए?
हजुर, हाम्रै हो।
कतिजनाको टोली हुनुहुन्छ?
10जनाको।
है, शुभ नाम तपाईँको?
श्याम भलामी।
आज के छ, कतिको साह्रो छ यहाँ?
ठिकैकै साह्रो छ सर।
हो, के को लागि? फुल रोप्न?
फुल रोप्न सर।
हो, एकदमै उहाँहरूको जो मेहनतले गर्दा साँच्चै सुन्दर भएको छ काठमाडौँ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
रिता थापा मगर।
ए हजुर।
यहाँनिर फुल रोप्नुलाई खने।
ए, यस अगाडि कता कता खटिनुभयो तपाईँहरू?
ए, हामी त धेरै ठाउँ गयो, उता बानेश्वर, तिनकुने।
ए, आइल्यान्डहरूमा, सडकको बिचमा ए।
सबै गयो। उता के अरे
होइन, गोडमेलदेखि? हजुर।
भातभटेनी सबै गयो। उता राष्ट्रिय ब्याङ्कको अगाडितिर सबै गएपछि।
काठमाडौँ पहिले र अहिले केही चेन्ज हुँदैछ? सरसफाइ भइरहेको छ कि छैन?
पहिला त थिएन, अहिले त छ सरसफाइ।
अहिले कसरी सम्भव भइरहेको छ?
पहिला थिएन, अहिले चाहिँ धेरै सफा भइरहेछ।
हो, यो यहाँहरूले पनि अनुभूति गर्ने गरी। हाम्रो आदरणीय दिदी हुनुहुन्छ।
मेरो त सरिता थापा मगर।
ए हजुर, कहाँदेखि आउनुहुन्छ नि?
मैले सुन्दादेखि हो सर।
ए, सुन्धाराबाट।
हजुर।
यहाँहरू एउटै टिम है?
हजुर।
हामीसँग काठमाडौँ महानगरपालिका हरियाली विभागका सर हुनुहुन्छ दामोदर लामा। सर नमस्ते। हजुर के छ यो रानीपोखरी भनेको आम जनता जो चप्पल पड्काउँदै पनि आउन पाउँछन् त्यसो भए?
नमस्ते। यस्तो छ, अब विगतमा त्यस्तो थिएन होइन। अहिले चाहिँ के छ भने जस्तो अब यसको लागि चाहिँ 27 वटाको जुन जनप्रतिनिधि वडा चाहिँ हुनुहुन्छ नि, उहाँहरूको पनि एउटा इनिसिएसन पनि हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यता चाहिँ अहिले चाहिँ यो खुल्ला भनौँ न, बिहान 5 बजीदेखि चाहिँ अब बेलुका 5 बजीसम्म चाहिँ अब सर्वसाधारणको लागि खुल्ला गरेको छ।
हजुर।
तर यो के भने हिँड्ने एउटा फुटपाथमा मात्रै त्यसरी चाहिँ अनुमति छ होइन।
अनुमति छ। यसरी जुन रानीपोखरीबाट पानी निकाल्दै हुनुहुन्छ उहाँ सरले। सर नमस्ते, गुड मर्निङ। हजुर।
नमस्कार हजुर।
हजुर, पानी के को लागि सर यो चाहिँ?
यो चाहिँ परेवाको दिशा पखाल्नको लागि।
ए, धेरै परेवाहरू आउँछन् यहाँ है?
हजुर, परेवाहरू धेरै आउँछन् सरसफाइको लागि, यो पखाल्नको लागि।
ए। हजुरहरूले गरेको गरे हुनुहुन्छ, यहाँ फेरि दिशा उस्तै छ है?
हजुर, धेरै अथाह परेवा आउँछन् यहाँ।
ए, शुभ नाम हजुरको?
हजुर, मेरो भीमप्रसाद ढुङ्गेल। हजुर।
कस्तो राम्रो देखिएको छ रानीपोखरी है?
हजुर, राम्रो देखेको छ हजुर, हामीले काम गरेका छौँ अनि राम्रो देखेको हजुर।
सही हो। अहिले महानगरपालिकाले जसरी यो तपाईँहरूलाई रोजगारी अथवा यो धेरैलाई काम गरिरहेको छ, ठिक छ यो काम?
यो ठिक छ हजुर।
कस्तो छ यो बालेन शाह आएपछिको काठमाडौँमा?
काम यो सफा सुग्घर एकदम राम्रो वातावरण, हरियाली, सरसफाइ भएको छ हजुर।
ए, त्यस्तो चेन्ज हुन्छ?
चेन्ज त भइहाल्छ।
अनुभूति। र केही भन्नुहुन्छ अझ कस्तो गर्नुपर्छ, यो पब्लिकको लागि खुल्ला रहेछ?
यो त पब्लिकको लागि खुल्ला भयो, राम्रो छ, सबैजना घुम्न आउनु भएको छ, झन् राम्रो भएको छ।
यो अझ के भन्नुहुन्छ, यसलाई दिउँसोभरिको लागि पनि पब्लिकको लागि खुल्ला गरेको छ, यो ठिक छ कि छैन?
एकदम राम्रो भएको छ।
के भन्नुहुन्छ त तपाईँ बालेन शाहलाई चाहिँ?
हामीले त धेरै राम्रो ठानिएको छ अहिले।
हजुर है, कन्टिन्युटी होस् यहाँहरूको है रोजगारी, आशा गरौँ।
हजुर हजुर हजुर।
बालकुमार केसी सर हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते हजुर।
के छ स्थिति यहाँको?
स्थिति त अब त्यही त हो नि, पब्लिकलाई बिहान 5 बजीबाट बेलुका 5 बजीसम्म खुला छ।
पब्लिकलाई खुल्ला छ? हजुर।
4 बजे चाहिँ निकाल्ने कार्यक्रम, 4 बजीसम्म छिर्ने कार्यक्रम छ, 5 बजी चाहिँ निकाल्ने कार्यक्रम छ।
ए सर्वसाधारणको लागि खुल्ला भयो काठमाडौँ, केही चेन्ज छ त्यसो भए?
सबैभन्दा ठुलै चेन्ज छ अब, किनभने पोखरीभित्र मेयरकै नाउँ लिनुहुन्छ सबले, मेयरको नाउँ यहाँ आउने जति सबै बालेन सरको नाउँ लिनुहुन्छ।
सबैले बालेन भन्छन्, मेयरको नाम लिन्छन्।
त्यो अहिले एकदम राम्रो ठिक्क छ, गर्नुभएको एकदम राम्रो छ।
ठिक छ त यो? उहाँले गर्नुभएकै छ, त्यही भएर नाम लिएका हुन् कि
हो, गरेर देखाएको भएरै नाउँ ल्यायो नि, होइन नगरे भए त नाउँै आउँथेन नि।
है? सही हो। हस्, thank you sir.
यो पनि गरिदिनुहोस् है, यो किनकि यो गदाङगुरुङ छ नि, यिनीहरूलाई छ नि, यसलाई यसरी काटिदिनुहोस् क्या, होइन? यो चट्ट लाएर यसरी यसको काटिदिनुहोस्। निकाल्ने तरिका त यो हो नि। खोइ यस्तो चाहिँ पार्क हामीले खोजेर पाउँदैन नि। यो पनि ल, यो सबै हटाइदिनु है, यो चट्ट मिलाउनुहोस् त है। तान्ने होइन, तान्नुभन्दा यसले त्यो उसले काट्नुपर्छ, यसलाई सलक्क मिलाउनुहोस्।
काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह आइसकेपछि रानीपोखरी लगायत रत्न पार्कको स्वरूप परिवर्तन भएको छ। उसो त विगतमा रत्न पार्क आफैमा अलिकति आम मानिसको लागि निशुल्क प्रवेश पनि थियो, फोहोर मैला थियो, यहाँका बुट्यानहरू लगायत फुलहरूको अवस्था अस्तव्यस्त थियो। अहिले भने महानगरपालिकाले यसलाई केही शुल्क लिएर मान्छेलाई प्रवेश गराउने, तर यति सफाचट बनाइरहेको छ। एउटा नमुना पार्कको रूपमा रत्न पार्क उभिरहेको छ। दिदी, यहाँ चाहिँ के गर्दै हुनुहुन्छ आज हजुरहरूले?
हामी आज माटो खन्दै हुनुहुन्छ।
ए, यसमा के फुल रोप्नको लागि कि के रहेछ?
हजुर, फुल रोप्नको लागि।
यहाँको माटोलाई अलिकति लस्सेदार होइन, टक्कै यो खुकुलो बनाउँदै हुनुहुन्छ।
हजुर।
हजुरको शुभ नाम चाहिँ?
सुनिता।
ए, कहाँदेखि आउनुहुन्छ हजुर?
हामी सिस्टोलबाट।
ए, अनि कति भयो काम गर्नुभएको काठमाडौँमा, यहाँ महानगरमा?
100 दिन भयो आजले।
ए हो?
हजुर।
अब के छ त, अब आगामी दिनमा पनि छ कि छैन रोजगार?
अब त 100 दिन पुगिसक्यो सर, अब खै अब थप्छ कि थप्दैन थाहा नै छैन।
ए हो?
हजुर।
के भन्न चाहनुहुन्छ त महानगरलाई तपाईँ?
महानगरलाई यही भन्न चाहन्छु कि सधैँभरिको लागि दिए हुन्थ्यो जस्तो लाग्छ, तर 100 दिनको लागि मात्रै दिनुभयो।
सुमिता।
कहाँदेखि आउनुहुन्छ?
हामी अहिले सिस्टम
ए, सिस्टोल बञ्चरी डाँडाबाट है। आज के हुँदैछ यहाँनिर?
फुल रोप्छ।
ए, यो रत्न पार्कमा फुलहरू रोप्ने कुरा भइरहेको छ।
हजुर हुन्छ।
पहिले पहिले कता कता काम गर्नुभयो 100 दिनभित्र चाहिँ कता कता?
यतै
रत्न पार्क अन्त पनि जानुभयो होला होइन?
रतन पार्क। अन्त कहाँ कहाँ।
साँच्चै यो सुन्दर काठमाडौँको यो मुहार फेर्नको लागि उहाँहरूको भूमिका छ। परिवर्तन छ। तपाईँ मेयर साहब भन्नुहुन्छ, बालेन शाहको धेरैले तारिफ पनि गरिरहेका छन्, तपाईँ आफैले पनि भनिरहनु भएको छ भनेपछि त चेन्ज छ।
मैले बारम्बार त्यही भनेको छु नि, किनभने हिजोको अवस्था र अहिले अवस्थामा चाहिँ भएको छ नि, होइन? अब भित्री एउटा भनौँ न चाहना, एउटा के भने एउटा इच्छा शक्ति हुनु पऱ्यो क्या। इच्छा शक्ति भएपछि के भने असम्भव भन्ने कुरा के पनि छैन, सम्भव पनि गर्न सक्छ। किनभने हिजो अवस्थामा अहिले त चेन्ज भएन र। काठमाडौँ हेर्नुहोस् न, तपाईँ घुम्नुहोस्,
रेखदेख संरक्षण जारी छ भनेपछि यहाँ कोही आएर बदमास गर्ने, त्यो यताउति गर्ने, बिगार्ने काम गर्न उसलाई सक्दैन।
सबै जारी छ, हरियाली सम्बन्धी सबै जारी छ।
अब यहाँको रेखदेख छ होइन, सरसफाइ छ।
सक्दैन छ।
कति छ शुल्क यहाँ पस्नको लागि?
30 रुपियाँ विद्यार्थीको 20 रुपियाँ, अरूको 30 रुपियाँ।
30 रुपियाँ तिर्यो भने मान्छे के 20 रुपियाँ?
अब अमेरिकनको चाहिँ खोइ 100 कि कति भने जस्तो लाग्थ्यो मलाई, त्यो सम्बन्धी पनि थाहा हुँदैन।
ए ठिक छ। भनेपछि बिहान कति बजीदेखि खुल्ला हुन्छ यो?
बिहान 9 बजीबाट छ अहिले, बिदा नभएको बेला 9 बजे, बिदा भएको बेला 10 बजीबाट,
ए 10 बजीबाट। अनि बेलुका कति बजीसम्म?
बेलुका 5 बजीसम्म।
5 बजीसम्म।
जस्तो हाम्रो सिङ्गो महानगरपालिकाको टिमै लागेको छ होइन, सरसफाइ भइरहेछ। अहिले पनि अब हिजो पनि म दिउँसोतिर आएर यसो हेरेँ, तर अब अहिले पनि भनौँ न बिहानदेखि कामहरू लगाइरहेको छ। हिजो जे जे भनेको कुराहरू उहाँहरूले गरिरहनु भएको छ होइन। के यो ठाउँ चाहिँ के छ भने अब हो वर्षमा एकचोटि खुल्ने एउटा बाल गोपालेश्वर मन्दिर हो, तर यो ठाउँमा चाहिँ किन अब सरसफाइ गर्नुपर्छ भन्दाखेरि मान्छेले हेर्दाखेरि पनि अलिकति टाढैबाट हेर्दाखेरि पनि अलि राम्रो होस्, यो फोहोरहरू नहोस्, कुनै पनि भोलि त्यस्तो व्यक्तित्वहरू पनि यो अवलोकनको भ्रमणको लागि चाहिँ यहाँ आउनु सकिन्छ नि। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ टार्गेट के भने सबैलाई चाहिँ अब भनौँ न अब यो रानीपोखरी भयो, रत्नपार्क भयो, हरेक चाहिँ पार्कहरू, हरेक आइल्यान्डहरू, हरेक ठाउँमा चाहिँ एउटा सरसफाइ गर्ने भनौँ न अभियान चाहिँ छ, भइरहेको पनि छ, राम्रो एउटा रिजल्ट पनि आइरहेछ, आम पब्लिकले देखि पनि रहेछ। हामी एउटा के छ भने अहोरात्र हामी आफ्नो काममा दत्तचित भएर काम गरिरहेछ र त्यसको चाहिँ एउटा फिडब्याक भनौँ न राम्रै एउटा पब्लिकबाट पनि आइरहेछ होइन। सक्रिय भएर काम गर्न पाउँदा खुसी लाग्छ। वातावरणको टिम छ, के अरे सम्पदाको टिम छ, सबै हामी एउटा समन्वय भएर कसरी हुन्छ काठमाडौँ महानगरपालिकाको सम्पदा क्षेत्र भनौँ न, हरियाली क्षेत्र होइन, बागमती खोलादेखि लिएर सम्पूर्ण चाहिँ होइन, त्यसरी चाहिँ निट एन्ड क्लिन चाहिँ बनाएर हिँडिरहेको छ नि।
ठिक हो। दर्शकवृन्द, हामीले देखिरहेका छौँ विभिन्न ठाउँमा चराहरूको पनि घर महानगरपालिकाले बनायो, विभिन्न ठाउँमा वृक्षारोपण गर्यो, हरियाली बनाइरहेको छ, सरसफाइमा पनि अब्बल छ। यद्यपि तपाईँ हामी आम जनताले पनि एउटा जागरण ल्याउनु पर्ने अवस्था छ र जनचेतना अभिवृद्धि हुनुपर्ने अवस्था छ। किनभनेदेखि तपाईँ हामी आफैले आफ्नो अगाडि सरसफाइ गऱ्यौँ र महानगरपालिका स्थानीय तह, चाहे त्यो काठमाडौँ महानगरपालिका होस् अथवा अरू स्थानीय तह किन नहोस्। हामी रानीपोखरीमा छौँ, वडा नम्बर 27 पर होइन सर?
यो 27 पर्छ
योगेश कुमार खड्गी वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको पनि चासो के कस्तो छ?
हो। होइन, उहाँहरूको पनि एकदमै एकदमै उहाँहरू चाहिँ चासोको साथ आउनुहुन्छ, बिहान मर्निङ वाक गर्नुहुन्छ र बेलुका पनि उहाँहरू आउनुहुन्छ होइन। त्यस्तै यहाँको जनप्रतिनिधि पनि, कोही अरू जनप्रतिनिधि स्थानीय बासिन्दा आउनुहुन्छ अनि सहकार्य मसँग पनि सहकार्य हुन्छ। हिजो पनि मैले उहाँहरूलाई फोन गरेर आउनुहोस्, अब यहाँ के के गर्न सकिन्छ अब हाम्रो होइन भनेर पनि त्यसरी चाहिँ सहकार्य गरेर जे होस् न अब राम्रो, किनभने यो त ऐतिहासिक एउटा चाहिँ रानीपोखरी हो नि त। हिजो बाबुबाजेले हामीले जे सिकाएको छ, जे सिकाउनु भएको छ त्यो कुरा हामीले पनि गर्ने हो। त्यसपछि हाम्रो सन्ततिहरूलाई पनि सिकाउने हो नि त। किनभने यो त विश्व सम्पदा, यो कुन कतिपय नेपालमा छ नि विश्व सम्पदा सूचीहरू होइन, त्यस्तो चिजहरू हेर्न भने त विदेशीहरू किन आउँछ भने त्यो सम्पदा हेर्नको लागि आउने होइन, गगनचुम्बी घर हेर्न त आउने होइन नि। त्यस कारण सम्पदालाई यो चाहिँ जीवन्त दिइराख्नुपर्छ, त्यसलाई बचाइराख्नुपर्छ होइन, टाइम टाइममा सरसफाइ गर्नुपर्छ, त्यही हो।
होइन। हो, यो अहिले जसरी रानीपोखरी बिहान कति बजीदेखि कति बजीसम्म खुल्छ बेलुका?
यो चाहिँ यस्तो छ, बिहान 5 बजीदेखि चाहिँ खुल्छ, बेलुका चाहिँ अब 5 बजे भनौँ न चाहिँ बन्द गर्छ।
ओहो, आम सर्वसाधारणको लागि यो
किनभने अहिले चाहिँ खुल्ला जस्तो उहाँहरू अब 27 को वडाज्यूहरू उहाँहरूको एउटा इनिसिएसनले गर्दाखेरि चाहिँ यसरी चाहिँ यो सम्भव भएको हो।
सम्भव भयो। र हामी रानीपोखरीमा छौँ भनिसकेपछि आम पब्लिकको लागि खुल्ला छ। तपाईँहरू हरियालीबाट विभिन्न क्षेत्रमा काम गर्दै हुनुहुन्छ भनेपछि हरियालीमा के छ अहिले, जनशक्ति कति हुनुहुन्छ, के छ स्थिति?
यसो छ, अब आज 3 गते होइन, आज चाहिँ हाम्रो 110 जना चाहिँ अब पुरानो टोलीको चाहिँ आज 100 दिन पुग्छ।
हजुर। ए
उहाँलाई चाहिँ अब हामीले चाहिँ अब आजबाट यो अहिले रत्नपार्कमा गरिरहेको छ, त्यसपछि उहाँहरू जानुहुन्छ, त्यसपछि अर्को टोली त आइसकेको छ 17 गतेबाट।
ए ए
त्यही हो, त्यसरी हामी गर्दैछौँ। अब यस अब आवश्यकता अनुसार हामी फेरि पछि यो समय उहाँ त्यो भइरहन्छ नि, त्यसलाई।
आउने जाने भइरहन्छ, धेरैलाई रोजगारी दिने महानगरको,
अनि महानगरपालिका त एउटा रोजगारी पनि दिने हो, काठमाडौँलाई कसरी निट एन्ड क्लिन बनाउने होइन, त्यही अभियान हो। अब मेयर साहबहरूको एउटा भिजन भनौँ न, उहाँलाई हामी एउटा निरन्तरता लागेर हामी सफल पार्छौँ। अब कसैले के भन्छ, कसैले यो फलानाको पक्षमा लाग्यो, फलाना पक्ष लाग्यो भनेर अब जो अहिले त हामीलाई जे होइन त महानगरपालिका अब जो मेयर साहब आउनुभयो नि, मेयर साहब बालेन साहब आउनुभएको छ नि त, अब उहाँको मान्छे भनेर हामी त सबैको मान्छे, हामी काम गर्ने, हामी जनता काम गरेर हिँड्ने मान्छे, हामी कर्मचारी पनि हो।
महानगरको पक्षमा सबै सबैको, भोलि अर्को आउनुहुन्छ उहाँको मान्छे,
उहाँको अब भनौँ न निर्देशन त पालन गर्नु, जो आउनुभयो भने उहाँको नेतृत्वमा गरेपछि काम त गर्नु पऱ्यो नि।
उहाँको नेतृत्वमा, ठिक हो। हो,
राम्रो गुड डिसिसन गर्नुभएको छ, उहाँले नेतृत्व गर्नुभएको छ, उहाँ धेरै बोल्नुहुन्न नि त मेयर साहब, तर काम त गर्नुहुन्छ नि होइन।
काम गर्नुभएको छ।
त्यो नै हामीलाई त ठुलो कुरा हो नि, अपर्च्युनिटी हो नि होइन र। यस्तो अवसर त कहिले पनि आउँदैन। त्यसो धेरै बोल्यो भन्ला, तर धेरै बोल्नुभन्दा पनि हामीले काम गरेर देखाउँछौँ होइन।
ओहो
हाम्रो कामहरू चाहिँ पब्लिकले पनि देखिरहेको छ, त्यही हो।
ओहो,
अझ म भन्छु उहाँहरूलाई, अब हामीले पनि काम गर्दा गर्दा अब कमी कमजोरी हुनसक्छ, कमी कमजोरीलाई चाहिँ ल तपाईँले पनि यस्तो भयो यस्तो गरिदिनुहोस् भनेर अझ हामीले सुझाव सल्लाह दिनु भने अझ हामीलाई हौसला बढ्छ क्या।
एकदमै हस्, thank you sir.